अब गाडी छ भने डढेको गाडी छ, पैसा डढ्नु पर्ने।
यति बेला संयुक्त भवनको एटिएम तोडफोड गर्ने एकजनालाई स्थानीयले समातेर पक्राउ गरिरहेका छन्।
भनिहाल्छ सबै कुरो भन्नु।
के लिएको खै? यो के लिएको भाउ? यो के लिएको? यो के लिएको खै? ए के कसले लिएको? यस्तो गर्नु पाइँदैन भाइ। यो त आन्दोलन के भाइ? आन्दोलन यस्तो लागि हो भाइ। आन्दोलन के को लागि? यो चोर्नको लागि हो, लुट्नको लागि भाइ। ओए मासालाई लुट्नको लागि हो। ए बैठो मासाला चोर लुटे के लिएर गएको त्यसले पैसा? लट्ठी समात्नु पर्यो मुजीले हान्नलाई। खै कसले? खै महाकसम यस्तोमा लुकेर हेर्नुहोस् त तपाईँ हेर्नुहोस् है, बानेश्वरको पुरै हेरेर राष्ट्रिय वाणिज्य बैंक कसै त हेर्नुहोस् त है, बानेश्वरको राष्ट्रिय वाणिज्य बैंक लुटिएको अवस्थामा छ। तपाईँ हेर्नुहोस्, सारा लुटेर आएर राति राति यहाँ। तर आन्दोलन के को लागि आएको भाइहरू? यहाँ के को लागि आएको? खै के बोकेको छ हातमा? किन आएको र माथि? के को लागि आएको तपाईँहरू राति राति? खै यस्तो यहाँ के गरेर आएको भित्र? के गरेर हो र तपाईँ? के गरेर आएर भित्र राति राति? ल ल त यसो ब्याङ्क नगर्ने हाम्रो आन्दोलन के को लागि यस्तो त गर्नु भएन नि त, झन् अराजक त फैलाउनु भयो नि दाजुभाइहरू। सबै मिलेर झन् संयम गर्नुपर्ने। यस्तो सार्वजनिक सम्पत्ति लुटेर अर्को गरेर के पाइन्छ भने यार। सर त्यस्तो गर्नु भन्ने हेर्नुहोस् त, यो त कस्तो देशको यो त पुरै देश भइरहेछ नि यार। हामी के को लागि गरौँ, के को लागि भयो कि यो आन्दोलन त यार? यस्तो नगरौँ प्लिज दाजुभाइ बिन्ती, जाउँ के जाउँ, यो नगरौँ यार, यो त अति भयो यार। छ्या, यो सारा ब्याङ्कको कतिहरू डकुमेन्ट होला के होला, देशलाई कति अरबौँ खरबौँ घाटा लाग्यो भन्नुहोस् त तपाईँ। ल जाउँ हिँड्नुहोस् जाउँ, हेर यस्तो त गर्नु भन्ने, यस्तो ब्याङ्कै लुट्नु भन्ने त है। हेर्नुहोस् त यहाँ बाफ्रे, केही बाँकी रहने, केही बाँकी रहने ब्याङ्कको हेर। अरे प्रभु, छ्याट यस्तो त अवस्था यार। यो महाजनले जेएनजीले गरेको आन्दोलन जेएनजी सारा घरमा गइसक्यो राति आउनु सब। जाउँ जाउँ साथीभाइ, केही नखोज, हामी केही चाहिएको छैन, किन चाहिएको यार? आउनुहोस् न यार, किन हेरेर क्या तपाईँ यार? यस्तो अति भयो यार। थेट। यो त अति भयो, यस्तो राति राति आएर लुटेर यार, यस्तो केही नराख्ने भनेपछि यार सब लुटेर सकाए महासालाहरूले। सब लुटे, केही छैन यार बाँकी माथि। सब माथि ब्याङ्क चोरहरू लुटेर आएर पनि केही बाँकी छैन यार सब।
गाइजहरू, यहाँ अब यो बिआइसिसीको साइडमा राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यहाँ चाहिँ अब जेनजी पुस्ता अब के भन्नु खोइ आउँदाखेरि यो लुटेराहरूले लुटिसकेछ क्या, ब्याङ्कै लुटिसक्यो। हेर्नुहोस् न ल, ब्याङ्कबाट सुनहरू सबै लुटेर लगिसक्यो अरे क्या। यसमा चाहिँ प्रेसको पनि हात छ भन्ने छ है, प्रेसहरू पनि गयो तर कुनै
यो अब नखु कारागारबाट चाहिँ रवि लामिछाने सँगसँगै अब निक्लेको 4-5 घन्टा नि भएको छैन। यो चाहिँ अब यहीँ 4 महिना बस्यो अरे यहीँ। यिनीहरू हेर न अब यसरी यो ब्याङ्किङ कसुरमा चाहिँ जेल पऱ्यो अरे है। फेरि यो यस्तो छन् हाल, यो कसको यो जुत्ता चोरेर यसरी हिँडेको छन्, यो कसको यो
कुमार नेपाली होइन यसैमा
यस्तो छन् केटाहरू यार। जेनजी त यस्तो रहेछ जेनजी।